शारीरिक सफाइले मात्रै डिप्रेसन निको हुँदैन। डिप्रेसन निको हुनको लागि त योग, ध्यान, प्राणायाम गरेर आन्तरिक मनका विकृतहरूलाई बाहिर फ्याँक्नुपर्छ। आफूलाई शुद्ध बुद्ध पवित्र बनाउनको लागि दैनिक रूपमा बिहान कमसेकम सूर्योदयभन्दा अगावै उठेर सूर्यको दर्शन प्रत्यक्ष रूपमा गरियो भने आँखा तेज हुनदेखि लिएर हाम्रो शरीरको आन्तरिक बाह्य, अझ भनौँ सामाजिक, आध्यात्मिक, आर्थिक र मानसिक तवरले पनि हामी स्वस्थ हुन सक्छौँ। त्यसैले कमसेकम दैनिक रूपमा बिहान चाँडै उठेर हामीले शारीरिक व्यायाम, आसन, प्राणायाम र मेडिटेसन गरेर हामीले आफूलाई स्वस्थ राख्न सक्छौँ। हामीले आफ्नो दायित्व पुरा गर्नको लागि हाम्रो कर्तव्य बन्छ आफूलाई स्वस्थ राख्नको लागि। योगको माध्यमबाट हामीले जतिसुकै ठुलो डिप्रेसन किन नहोस्, एन्जाइटी किन नहोस्, त्यस्ता चिजहरूलाई हामीले फ्याँक्न सक्छौँ। यसरी कि योग एउटा जोड हो जसको माध्यमबाट र योग एउटा पद्धति पनि हो जसले गर्दाखेरिमा रोगीहरूको लागि चिकित्सा पद्धति अनि योगीहरूका लागि जीवन पद्धति र योगीहरूका लागि अध्यात्मसँग जोडिएको परमात्मालाई भेट्ने एउटा विज्ञानको पद्धति। त्यसैले हामीले आन्तरिक रोग जुन छ त्यसलाई हामी डिप्रेसन भनेर भन्ने गर्छौँ। त्यो रोगलाई मेटाउनको लागि हामीले विशेष गरेर ध्यान, योग, प्राणायामलाई नै विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ र अन्य कुनै शारीरिक रोगहरूको लागि हामीले शारीरिक व्यायाम र आसनहरू गरेर हामीले हरेक हरेक मनमा भएका विकृतिहरूलाई हामी फ्याँक्न सक्छौँ। डिप्रेसनको लागि हामी कस्तो खालको योग, ध्यान अथवा प्राणायामहरू गर्ने त भनेर भन्दाखेरिमा जहिले पनि हामीले आफूले आफूलाई बिहान सूर्योदयभन्दा अगावै उठाउनु पर्छ र यस पछाडि विशेष गरेर ध्यानात्मक प्राणायामहरू जस्तै अनुलोम विलोम, भ्रामरी, उद्गीत प्राणायाम, यी आदि, ओमकारको जप, यी आदिले हाम्रो भित्र आन्तरिक मनलाई शुद्ध बनाउँछ र हाम्रो शरीरलाई पवित्र बनाउँछ। र यो एउटा यस्तो रोग हो डिप्रेसन भनेको भित्र अन्तर्हृदयमा गढेर बसेको पीडा, वेदना आदिलाई निकाल्नको लागि पहिला आन्तरिक हृदयको सफाई गर्न जरुरी छ। त्यसको लागि ध्यान, मेडिटेसन, प्राणायाम आदि आदि गर्न नितान्त जरुरी छ। र यो कुन समयमा गर्ने? विशेष गरेर ध्यानमा बस्दाखेरिमा हामी शान्त वातावरण, कहीँ कतैबाट डिस्टर्ब नहोस्, सजिलो कुनै एउटा आसनमा आरामले कम्तीमा पनि आधा घन्टासम्म बस्न सक्ने किसिमको वातावरण सिर्जना गरेर सजिलो आसनलाई रोजेर कोमल आँखा बन्द गरेर ज्ञान ध्यान मुद्रामा बसेर हामीले ध्यान गर्न सक्छौँ। दैनिक रूपमा जब हामी ध्यान गर्छौँ र हाम्रो आन्तरिक रोगहरूलाई यसले हटाएर लान्छ र डिप्रेसनको लागि ठुलो भूमिका खेलेको हुन्छ ध्यानले।
जिन्दगी आफ्नो लागि जिउनुपर्छ। आफू स्वस्थ, सुन्दर र राम्रो भएर जिउनुपर्छ। भगवान बुद्धले पनि भनेका छन्, आफ्नो स्वास्थ्यलाई ख्याल नराख्ने मान्छे महापापी हो। यसकारण मैले जसरी पनि आफ्नो स्वास्थ्यलाई ख्याल राख्थेँ। अनुभव र अनुभूतिले खारिएका पहिलो घुम्ती इन्जिनियर ईश्वरचन्द्र बानिया सरले लेख्नुभएको, यसै गरी हेड सर यज्ञराज ढुङ्गेल सरले लेख्नुभएको, यसै गरी दामुको पनि यो डायरीभरि आफ्नो कथा लेखिनुपर्छ। उनले जुन दिनदेखि मलाई छाडिन्, वास्तवमा उनले आफ्नो रूप देखाइन्। यदि त्यो रूप नदेखाएको भए उनकै मायामा म कसको फोन आयो? एहे, उनकै फोन आएछ। सुन त, तिमी भन्दा धेरै भर्याङ चढेर माथिल्लो तलामा पुग्न चाहन्छु अनि तिम्रै भन्दा लामो डुङ्गा चढेर तिमीले देख्नै नसक्ने किनारमा पुग्छु। Good bye.